नमस्कार मित्रहरू। भारतका लागि नेपालका तर्फबाट जति पनि राजदूतहरू नियुक्त हुन्छन्, कहिल्यै पनि समयमा नियुक्त नहुने, धेरै लामो समयसम्म सहायक स्तरको कर्मचारीले अथवा त्यो राजदूतभन्दा तलको कर्मचारीले राजदूतको भूमिका निर्वाह गर्ने, यो नेपालको कमजोरी त छँदैछ। तर भारतीय पक्षबाट हेऱ्यो भने पूर्व राजदूत, नेपालका लागि भारतका पूर्व राजदूत भनौँ मन्जित सिंह पुरी, उहाँ चाहिँ आफ्नो 3 वर्ष कार्यकाल पुरा गरेर स्वदेश फर्किसकेपछि केही समय अगाडि अब नेपालका लागि भारतले नयाँ राजदूत नियुक्त गर्यो र उहाँ करिब एक हप्ता अगाडि नै नेपाल आइसक्नु भएको छ, विनय मोहन क्वात्रा। र उहाँले हिजो हाम्रा राष्ट्रपति समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाएर अनि उहाँले आफ्नो चाहिँ औपचारिक कार्यकाल सुरु पनि गरिसक्नु भएको छ। यो सँगै चीनका लागि नेपालका राजदूत लीलामणि पोखरेललाई सरकारले अपमानजनक ढङ्गले फिर्ता बोलाएको घोषणा गरेको छ। यो दुईटा सन्दर्भमा आज यहाँहरूसँग म विमर्श गर्न चाहन्छु। अब पहिलो सन्दर्भ चाहिँ भारतसँगै जोडौँ। नवनियुक्त भारतीय राजदूतले नेपाल भारत सम्बन्ध धेरै पुरानो र अत्यन्त सुमधुर सम्बन्ध रहेको भनेर औपचारिक भाषा प्रयोग गर्नुभएको छ। निश्चय नै नेपाल भारत सम्बन्ध पुरानो हो। यद्यपि अब बेलायतले बनाइदिएको मुलुक इन्डिया जम्माजम्मी अब 47मा चाहिँ इस्टाब्लिसमेन्टको हिसाबले भन्यो भने जन्म भएको उसको, र त्यो धेरै पुरानो होइन। यद्यपि अब हाम्रो सम्बन्ध चाहिँ धार्मिक कारणले, सांस्कृतिक कारणले अब भारतवर्ष भनेर चाहिँ जुन अङ्ग्रेजीमा इन्डियन सबकन्टिनेन्टको अर्थमा भारतवर्षको प्रयोग गरिन्छ, त्यो हिसाबले हेर्ने हो भने नेपाल र भारतवर्षको सम्बन्ध सांस्कृतिक रूपमा, धार्मिक रूपमा निकै पुरानो हो, त्यसलाई स्वीकार गर्नुपर्छ। तर उहाँले भने जस्तो नेपाल भारतको सम्बन्ध सरकारी तहमा पनि धेरै सुमधुर भएको हामी पाउँदैनौँ। अपवादका रूपमा नेपालले जबसम्म भारतले गरेको ज्यादतीलाई स्वीकार गरिरहन्छ तबसम्म नेपाल भारत सम्बन्ध सुमधुर छ। तर जब नेपालले भारतले गरेको ज्यादतीका विरुद्ध अलिकति पनि आवाज उठाउँछ र अलिकति पनि शिर उठाएर कुरा गर्न खोज्छ, त्यति बेला नेपाल भारत सम्बन्ध एकदम बिग्रिएर गएको देखिन्छ। एकपटक एउटा घटना के भयो भने इन्दिरा गान्धीले त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री, भारतका प्रधानमन्त्री इन्दिरा गान्धीले कि कुनै पत्रकारले सोध्यो तपाईँहरूको सम्बन्ध छिमेकमा नराम्रो छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हाम्रो सम्बन्ध नेपालसँग एकदम राम्रो छ। त्यही भएर भारतीयहरू कहिलेकाहीँ होइन, पटक पटक नेपाल भारत सम्बन्ध विशेष छ, स्पेसल रिलेसन भनेर त्यो किसिमको पदावली प्रयोग गर्छन्। तर तिनै इन्दिरा गान्धीले प्रधानमन्त्रीको रूपमा एकपटक के भनिन् भने भारतको छवि अथवा भारतको डर, भारतप्रतिको मान सम्मानको भावना छिमेकीहरूमा कम हुँदै गएको छ। उनले के शब्द प्रयोग गरिन् भने भुटान र नेपाल जस्ता मुलुकले पनि भारतलाई आँखा देखाउन थाले भनेर भनेको पनि हामीले सुनेका हौँ। किनभने कि भारतसँग सम्बन्ध सुधार्न हामीले चाह्यौँ भने चुपचाप उसले गरेका अन्याय अत्याचार, उसको दासता सबै सहनुपर्ने। जब हामी बराबरीको कुरा गर्छौँ, सार्वभौम सत्ता समान छ, जसरी जङ्गलमा चाहिँ एउटा हात्ती छ र एउटा मृग पनि छ भने तिनको प्राण त उस्तै हो नि, हात्तीको पनि त्यही प्राण हो र त्यो मृगको पनि त्यही हो। तर भौगोलिक रूपमा नेपाल र भारत अब साना ठुला छन्, अनि भौतिक रूपमा हात्ती र मृग साना ठुला छन्। त प्राण जसरी एउटै हो त्यसै गरी सार्वभौम सत्ता पनि उस्तै हो। तर नेपालले भारतबाट भोगेको प्रताडना, पाएको दुःख, कतिपय लेखकहरूले त भारत चाहिँ नेपालको दुःखको कारण नबनिदिए हुन्थ्यो भन्ने सम्मका पुस्तकहरू पनि लेखेको हामीले पढेको पाउँछौँ हामी। अब यो सन्दर्भमा अब वर्तमान अब भारतले जुन राजदूतका रूपमा नेपालमा विनय मोहन क्वात्रालाई पठाएको छ र उहाँ यस्तो अवस्थामा आउनुभएको छ कि हामी भारतलाई शङ्काको नजरले, एउटा दुःखदायी चरित्रको हिसाबले र एक किसिमले भन्ने भने राक्षसी प्रवृत्ति देखाइरहेको देशको हिसाबले हेर्न बाध्य भएका छौँ। किनभने उसले हाम्रो देशको भूभागलाई आफ्नो नक्सामा, राजनीतिक नक्सामा राखेर एकातिर स्थलगत रूपमा त उसले कब्जा गरेकै हो, तर राजनीतिक नक्सामा समेत त्यो भूभाग राखेर नेपालको सार्वभौम सत्तामाथि ठाडो प्रहार गरेको छ। र यो जुन समस्या हो, यो समस्या आजको होइन, करिब 58 वर्ष बितिसक्यो, पुरानो समस्या हो। तर त्यो पुरानो समस्या नयाँ स्वरूपमा देखा परेको छ र त्यसलाई समाधान गर्ने दिशामा नेपालको सरकारले जुन तदारुकता, जुन तत्परता देखाउनु पर्ने हो, त्यो नदेखाएको सन्दर्भमा अहिले हामीले भारतीय राजदूतबाट त्यो सम्बन्ध सुधार्नका निमित्त आधारभूत कुरा के हो त भन्ने हो भने हाम्रा निमित्त अहिले भारतले त्यो क्षेत्रबाट आफ्नो सेना फिर्ता लैजाने र त्यो क्षेत्र राजनीतिक नक्सामा भारतले जसरी राखेको थियो, माफी मागेर गल्ती भएर टेक्निकल्ली मिस्टेक भएर चाहिँ त्यो त्यस्तो भयो र हामीले आफ्नो नक्सा सच्याएका छौँ भनेर सच्याएको सन्दर्भमा मात्रै नेपाल भारत सम्बन्ध सुमधुर रहन सक्छ। यद्यपि ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टको अध्यक्ष र म एउटा ग्रेटर नेपालको एक्टिभिस्ट भएको हैसियतले हाम्रो माग करिब 60,000 वर्ग किलोमिटर जमिन जुन सुगौली सन्धिमा गुमेको हो, गुमेर फिर्ता हुन बाँकी रहेको त्यो समेत फिर्ता पाउनुपर्छ भन्ने त्यो माग यथावत छ। तर नेपाल सरकारले जबसम्म सुगौली सन्धिले निर्धारित गरेको सिमानालाई मान्यता दिइरहन्छ तबसम्म हामीले पनि नेपालको सिमाना चाहिँ पूर्वमा मेची र पश्चिममा महाकाली, जुन चाहिँ लिम्पियाधुराबाट उद्गम भएको नदी महाकाली हो, त्यहाँसम्म हामीले मान्नुपर्ने बाध्यता छ। र अहिले कालापानी मात्रै होइन, सुस्ताको करिब करिब चाहिँ 30,000 हेक्टरभन्दा बढी जमिन समेत भारतको कब्जामा पुगेको धेरै समय बितिसक्यो। त्यतातर्फ पनि त्यो जमिन फिर्ता ल्याउने विषयमा र नेपाल र भारतको बिचमा वार्ता भएर नेपालले डटेर आफ्नो कुराहरू राखेको हामीले पाएका छैनौँ। खालि वार्ताको नाममा चिया खाने, गफ गर्ने र अर्को वार्ताको मिति निश्चित गर्नेदेखि बाहेक अरू उपलब्धि भएको छैन। जबकि त्यो टेबलमा बसेर कुराकानी गर्दाखेरि चाहिँ एउटा टाइम फ्रेम तोकेर यति समयसम्ममा त्यो जमिन भारतले नेपाललाई फिर्ता गर्नुपर्छ भन्नेतर्फ हाम्रो चाहिँ सीमाविदहरूले, खास गरी यो सर्वे डिपार्टका नापी विभागका चाहिँ कर्मचारीहरूले, त्यसको नेतृत्वले अथवा जसले नेपाल भारत बोर्डर सर्वेको काम नाममा चाहिँ काम गरिरहेका छन्, उनीहरूले त्यतातर्फ ध्यान दिनुपर्ने हो। तर त्यस्तो किसिमको ध्यान दिएको हामीले पाएका छैनौँ। र सरी, हामीले एउटा के काम गरिरहेका छौँ भने सुस्ता र कालापानी क्षेत्रको जमिन भारतले अतिक्रमण गरेको, कब्जा गरेको र त्यहाँ सैनिक समेत राखेको सन्दर्भमा त्यसका प्रमाणहरू, दस्तावेजहरू, अभिलेखहरू, नक्साहरू, सन्धिहरू, पत्रहरू सबैबाट त्यो भूभाग नेपालको भएको प्रमाणित भएको सन्दर्भमा भारत अब के चाहन्छ भन्यो भने भारत वार्ताको नाममा यो समस्या लम्बिरहोस्, जसरी 1962देखि 2020सम्म यो निरन्तर 58 वर्षसम्म बेला बखतमा भनौँ न करिब 52 सालतिर यसले निकै चर्चा पाएको थियो। अब 52बाट अहिले चाहिँ 76 छ, कति भने 24 वर्ष त हामीले खालि कुरामै बितायौँ। अर्थात् भारतलाई थप 24 वर्ष कालापानीमा बस्नको निमित्त हामीले अवधि अथवा उसको समय लम्बाइदियौँ। अहिले फेरि हामीले चाहिँ भारतले के चाहन्छ, यो समस्याको समाधान वार्तामा पुगेर टुङ्ग्याउँ, तर वार्ता लम्ब्याएर लैजाउँ भन्ने उसको चाहिँ जुन मनसाय हो, त्यो मनसायलाई सघाउ पुर्याउने गरी, उसलाई सहयोग पुग्ने गरी हामी वार्ताको मिति निश्चित गर्न, समय निर्धारण गर्न, भारतलाई हुटहुटी लगाउने, उसलाई चाहिँ बाध्य पार्ने र हामी आउँ कि भारत आउने हो अथवा चाहिँ परराष्ट्र मन्त्री आउने कि सचिव स्तरको कुरा हुने हो अथवा यसलाई प्रधानमन्त्रीको तहमा लगेर टुङ्ग्याउने हो, यस्तो किसिमको बहस तर्कको रूपमा उठेर त्यसको चाहिँ निर्णायक मोडमा हामीले पुर्याउनु पर्ने हो। त्यसमा हामी चाहिँ धेरै चुकिसकेका छौँ र धेरै पटक दोहोऱ्याइसकियो। हामीले आफ्नो देशको नक्सा, राजनीतिक नक्सा बनाउँदाखेरि आफ्नै भूभाग राखेर चाहिँ नक्सा निकाल्न नराखेको अवस्था पनि यहाँ छँदैछ। हाम्रो प्रधानमन्त्री अहिले चाहिँ बिरामी हुनुहुन्छ, उहाँले देखाएको तत्परता, उहाँले त्यहाँबाट सेना हट्नुपर्छ भारतीय सेना भनेको कुरा र उहाँले चाहिँ नक्सा म जहिले पनि निकालिदिन्छु भनेको कुरा अब अहिले उहाँ बिरामी भएको अवस्थामा चाहिँ हामी यसलाई एकछिनलाई थाती राखौँ र उहाँ तन्दुरुस्त अनि स्वस्थ र शक्तिशाली भइसकेपछि यो कुरालाई प्राथमिकता दिनुहोला भन्ने हामी आशा गरौँ। र अब अर्को सन्दर्भ यो सँगसँगै जोड्न चाहन्छु म। त्यो सन्दर्भ के भने भारतको नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरीले चाहिँ पुरै समय नेपालमा राजदूतको रूपमा बिताएर उहाँ चाहिँ स्वदेश फर्किनुभयो। उहाँलाई पुरा अवधि काम गर्ने अवसर भारतीय सरकारले दियो। उहाँले पनि त नेपालसँग भएका सम्बन्धहरूमा भारत सरकारले चित्त नबुझ्ने कामहरू गर्नुभएको थियो होला, अथवा चाहिँ भारत सरकारले गरेको अपेक्षा अनुरूप उहाँले सायद काम गर्न सक्नुभएको थिएन होला। ती के के हुन् भन्नेको कुराको फेरिस्त दिनेतर्फ म जान्न। मैले खालि भन्न खोजेको कुरा के भने तर नेपालमा चाहिँ हेर्नुहोस्, नेपालले चीनका लागि राजदूतका रूपमा पूर्व मुख्य सचिव लीलामणि पौड्याललाई पठाएको थियो र उहाँको अवधि अझै 8 महिना बाँकी थियो, तर उहाँलाई अपमानपूर्वक 15 दिनभित्र नेपाल फर्किनु भनेर चाहिँ फरमान जारी गरियो भनौँ न एक किसिमले भन्ने हो भने। यसले नेपालको अपरिपक्व परराष्ट्र नीति, नेपालको अपरिपक्व कूटनीति र नेपालको असंवेदनशील व्यवहारलाई चरितार्थ गरेको छ, नङ्गाइदिएको छ। र जहाँसम्म अब नेपालका तर्फबाट चीनका लागि राजदूत, अब एक किसिमले भन्ने हो भने उहाँको सट्टामा को राजदूत भएर जाने, पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको नाम आइसकेको छ र एक किसिमले भन्ने हो भने अब लीलामणि पौड्याल चाहिँ पूर्व राजदूत भइसक्नु भएको छ। अनि किन उहाँलाई अपमानपूर्वक फिर्ता बोलाइयो भनेर हामीले त्यसको चाहिँ व्याख्या, विवेचना, विश्लेषणतिर जाने हो भने लामो कुरा नगरौँ, छोटोमा भन्ने हो भने नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने एकजना सक्षम व्यक्तिका रूपमा देखिएका लीलामणि पौड्यालको नेपाल चीन सम्बन्धमा उहाँले पुर्याएको देनलाई निरस्त गर्न, त्यसलाई छायामा पार्न र नेपाल सरकार उहाँले गरेको कामप्रति नेपाल चीन सम्बन्धको समदूरतामा, नेपाल चीन सम्बन्धलाई उचाइमा पुर्याउने कुरामा जुन उहाँले भूमिका खेल्नुभयो त्यसप्रति नेपाल सरकार चाहिँ खुसी थिएन भन्ने कुरा उहाँको अब उहाँलाई फिर्ता बोलाइएबाट स्पष्ट हुन्छ। तर जहाँसम्म हाम्रा चीनका लागि पूर्व राजदूत भनौँ, राजदूतका रूपमा उहाँ बेजिङमा रहँदा उहाँले त्यो दूतावासलाई गेस्ट हाउसबाट, त्यो कस्तो थियो भने पहिले उहाँ जानुभन्दा पहिले यहाँबाट गएका ठुला बडा मान्छेहरूको चाहिँ अब आराम गर्ने ठाउँ, बस्ने ठाउँ गेस्ट हाउसको रूपमा त्यो दूतावास थियो। तर उहाँ पुगेपछि त्यसलाई चाहिँ खास दूतावास कस्तो हुन्छ, त्यहाँ नेपाली शैली, त्यहाँ नेपाली परम्परा, नेपाली संस्कृति, नेपाली धर्म के हो भन्ने कुरा बुझाउने सम्पूर्ण सामग्रीहरू उहाँले चाहिँ जहाँ राख्नुपर्ने हो त्यहाँ राख्नुभएको छ। र यसरी यो राजदूतलाई जुन कामका निमित्त, जुन सम्बन्ध स्थापना गर्नको निमित्त पठाइएको हो र सँगसँगै नेपालको प्रतिष्ठा अभिवृद्धि गर्नको निमित्त अथवा त्यहाँ आउने विदेशी पाहुनाले पनि त्यहाँ आएर चाहिँ त्यहाँको दृश्यावलोकन गरिसकेपछि नेपाल के हो भन्ने कुरा बुझाउने एउटा चाहिँ गतिलो उदाहरण उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको थियो। र त्यो मात्रै होइन, नेपालमा भारतीय राजदूत आइसकेपछि उहाँको भ्रमण पूर्वमा मेचीदेखि पश्चिममा कालीसम्म, अनि दक्षिणमा जनकपुरदेखि उत्तरमा चाहिँ मुस्ताङसम्म निर्बाध रूपमा जहाँ पनि हुन्छ 75 जिल्ला भारतीय राजदूत पुगेको हामी पाउँछौँ। तर चीनका लागि नेपालको राजदूतको बसाइ आजभन्दा पहिले प्राय, अब सबैलाई आरोप नगरौँ, तर के भने प्राय के हुन्थ्यो भने राजदूत बेजिङमा बस्ने, आफ्नो कार्यकाल पुरा गरेर फर्किने। नेपालको कूटनैतिक सम्बन्धका सन्दर्भमा अनि यो वाणिज्य दूतावासका सन्दर्भमा कुरा गर्ने हो भने आजभन्दा पहिले लीलामणि पौडेल जानुभन्दा अगाडिसम्म चाहिँ अब बेजिङभन्दा बाहिर हङकङ अनि त्यस पछाडि ल्हासा, त्यो दुईवटा ठाउँमा चाहिँ महावाणिज्य दूतावास रहेको हामी पाउँछौँ। तर उहाँ गइसकेपछि क्वान्चाउमा नयाँ दूतावास स्थापना भयो, त्यसै गरी छेन्दुमा स्थापना भयो। र त्यति मात्रै होइन, उहाँले अरू 23वटा चाहिँ चीनका प्रान्तहरूमध्ये अरू 10 प्रान्तहरूमा चाहिँ उहाँको व्यक्तिगत प्रयासमा त्यो सम्बन्ध उहाँले स्थापना गर्नुभएको हामीले पाएका छौँ। र एउटा राजदूत के बेजिङको लागि मात्रै राजदूत हो के एउटा चाहिँ चितवन प्रान्तको लागि मात्रै राजदूत हुन्छ अथवा चाहिँ तिब्बतको लागि मात्रै राजदूत हुन्छ। त्यो देशको राजदूत त त्यो देशभरिको लागि हो र त्यो भूमिका त्यो राजदूतले खेल्नुपर्छ, जुन भूमिका आफ्नो चाहिँ बसाइमा धेरै हदसम्म हाम्रा पूर्व राजदूत लीलामणि पौडेलले खेल्नुभएको हामीले पाएका थियौँ। र सायद उहाँले 8 महिना अरू समय पुरा गर्नुभएको भए बाँकी प्रान्तहरूमा समेत नेपालको सम्पर्क कार्यालय अथवा चाहिँ नेपालको परिचय स्थापना हुने किसिमका गतिविधिहरूमा उहाँले त्यो काम गर्नुहुन्थ्यो होला। तर त्यसरी सशक्त रूपमा काम गरिरहेको व्यक्तिलाई किन फिर्ता बोलाइयो भन्दा उहाँले खेलेको भूमिका बीआरआईमा नेपाललाई प्रवेश गराउनको निमित्त, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण गराउनको निमित्त उहाँले खेलेको भूमिकाबाट पश्चिमी जगत बिल्कुल चिन्तित र असन्तुष्ट थियो र त्यही भएर अहिले चाहिँ उहाँलाई अपमानपूर्वक हटाएर पश्चिमाहरूको प्रतिनिधि भनेर आरोपित भएका व्यक्ति पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेलाई चीनका लागि राजदूत नियुक्त गर्न लागेको, करिब करिब त्यो काम सम्पन्न हुन लागिसकेको अवस्था हामीले पाएका छौँ। र यो ठिक छ, सरकारलाई राजदूत परिवर्तन गर्ने, त्यसलाई फिर्ता बोलाउने अथवा त्यसको पदावधि थप्ने काम गर्न सक्ने छुट छैन भनेर हामी भन्न सक्दैनौँ, भन्न मिल्दैन। तर जसले काम राम्रो गरिरहेको थियो त्यो चाहिँ पश्चिमी जगतका निमित्त सह्य भएन भन्ने आरोपमा अनि उसलाई फिर्ता बोलाउनु यो एकदमै जघन्य किसिमको गल्ती हो। र यसबाट के देखिएको छ भने के राजदूत पद प्रधानमन्त्रीको गोजीमा छ? आफूलाई मन पर्यो राजदूत भनेर पठायो, अनि त्यो व्यक्ति कुनै अरू कसैको चाहिँ सम्बन्धमा छ भन्ने उहाँलाई शङ्का लाग्यो। यहाँभित्र नेपालमा के छ भने अब दुईवटा अध्यक्ष हुनुहुन्छ नेकपामा, अब प्रचण्डको मानिस पऱ्यो भने अब केपी शर्मा ओलीले उसलाई अर्कै नजरले हेर्ने, अनि केपी शर्माको मान्छे परेको छ भने प्रचण्डले अर्कै नजरले हेर्ने। यस्तो हो भनेदेखि के देशको राजदूत भन्ने पद पनि पार्टीको स्वार्थका निमित्त प्रयोग हुने पद हो? के यहाँ चाहिँ देशको स्वाभिमान, देशको प्रतिष्ठा, देशको गौरव, त्यो व्यक्तिले पुर्याएको दुई देशको सम्बन्धमा पुर्याएको योगदान के एकैछिनमा चकनाचुर हुन्छ? र यसरी पूर्व राजदूत लीलामणि पौडेलको प्रतिष्ठामा आघात पुग्ने गरी, उहाँको छवि बिगार्ने गरी जुन ढङ्गले नेपाल सरकारले उहाँलाई चाहिँ फिर्ता बोलाएको छ, यो फिर्ता बोलाएको कुरा व्यक्तिगत रूपमा बिल्कुलै असन्तुष्टिको कुरा हो। र म एउटा ग्रेटर नेपालको एक्टिभिस्ट भएको हैसियतले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सरकारको यो किसिमको रवैयाको विरोध पनि सँगै गर्दछ। र आगामी दिनमा हामीले के सोच्नु पर्यो भनेदेखि देशको प्रतिनिधित्व राजदूतले गर्छ। राजाको दूतको रूपमा राजदूतको जुन शब्द बनेको हो, अहिले राजा छैन, अहिले राज्यको दूत। अहिले चाहिँ शासन सत्तामा परिवर्तन आएको छ। अब संवैधानिक राजतन्त्रको ठाउँमा हामीले गणतन्त्र स्थापना गरिसक्यौँ। त्यस अवस्थामा राज्यको दूतको रूपमा अब राज्यको प्रतिनिधित्व कसले गर्छ? राष्ट्रपति र प्रधानमन्त्रीले। प्रधानमन्त्री कार्यकारी भएको हुँदा प्रधानमन्त्रीको दूतको रूपमा त्यो देशमा त्यो देशले नियुक्त गरेको राजदूतले अर्को देशमा गरिरहेको हुन्छ। र यो कुरालाई मध्यनजर गरेर व्यक्तिको प्रतिष्ठालाई समेत ध्यानमा राखेर र उसले पुर्याएको योगदानको कदर गर्नुका सट्टा उसको योगदानलाई केही पनि गरेको छैन भने जस्तो गरेर उसले ठुलो गल्ती गरेको छ भन्ने किसिमले चाहिँ दण्डित गर्ने हिसाबले लीलामणि पौडेलमाथि जुन किसिमको व्यवहार गरिएको छ, यो व्यवहारको म चाहिँ व्यक्तिगत रूपमा भर्त्सना गर्छु। र आगामी दिनमा सरकारले आफूले चाहिँ कुनै व्यक्तिलाई फिर्ता बोलाइन्छ भने के कारणले उसलाई फिर्ता बोलाइयो भन्ने कुरा जनतालाई पनि जानकारी हुनु पर्यो। के अपराध हो लीलामणि पौडेलको कि जसले 8 महिना समय बाँकी हुँदै उनी चाहिँ फर्किनु पर्यो, त्यो पनि अपमानजनक ढङ्गले। यिनै विषयका साथ म आज यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।